Hi guys, welcome back to my channel. सुमिरामा फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज पनि म चाहिँ तपाईँहरूको माझमा धेरै समयपछि न्यू भ्लग लिएर आइसकेको छु। अनि आजको भ्लग चाहिँ के छ भन्ने गर्दा चाहिँ आज हामी इलाम बजार जाँदैछौँ। अनि आज चाहिँ हामी चर्चसम्मको यात्रामा हो नि त। आज चाहिँ हाम्रो चर्चमा मिटिङ छ, त्यही भएर मिटिङको लागि जाँदै गरेको म अनि साथी। जयमसी गरिदेऊ सबैजनालाई, नमस्ते पनि।
नमस्ते,
अनि हामी चाहिँ भर्खरै घरबाट हिँडेको, 8 बज्न आँटेको छ नि त। अनि गाडी अब माथि 2-3 मिनट हिँडेपछि गाडी भेटिन्छ। सो हाम्रो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। गाडीले हर्न आउनु थालिसकेको छ। हामी चाहिँ आइसकेको छौँ नि त गाडी चढ्ने ठाउँमा। अनि सधैँ पनि यसरी नै भ्लग बनाइ बस्ने गर्दाखेरि लाज लागिरहेछ भ्लग बनाउनु, त्यति साह्रो होइन अरे। अनि हामी जाने गाडी जस्तै हो। यहाँनिर सरको नयाँ घर थपिएको छ। प्रकाश दाजु भाइ चक्लेट दिनु न मलाई, दिनु न, म भरे कति धेरै ल्याइदिन्छु नि ल। देऊ न, एउटाको दुईवटा ल्याइदिन्छु नि, देऊ न हौ।
कहाँ इलामतिर लागेन?
अँ दिवा। अनि अब हामी चाहिँ गाडी जान जानेछौँ। मामालाई निकालिदिएको।
सुन त कता इलाम?
हजुर अँ दाजु, हामी चाहिँ हिँडिसकेको अवस्था।
तपाईँहरूलाई कहीँनिर गाडी चाहिन्छ भने भन्नु होला, अनि हाम्रो यो अङ्कलको गाडी पठाउ हो है, जहाँ पनि आउनु सक्छ। त्यो लोकेसन चाहिँ बताउनु पर्यो।
पठाउ
अनि उहाँहरूको त्यो बोली चाहिँ खासमा चाहिँ आउँदैन है उहाँ ड्राइभरको चाहिँ, अनि त्यही भएर
जे भनेको नि मान्नुहुन्छ, जे भनेको नि मान्नुहुन्छ नि त। अनि यहाँनिर चाहिँ सामान पठाउनलाई रेडी रहेछ। अनि मलाई देख्न सक्नुहुनेछ, कोही बिरामी छ, कोही
बिचरा
नजिस्काउनु न बिचरा, बिरामी हुँदा कति गाह्रो हुन्छ।
म त बिरामी त भन्दैछु त, नजिस्काएको त।
अनि चुप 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 नगर्नु न बिचरा।
म बिरामी
तपाईँलाई हेर्नु न, म गएर भरे पुलिसलाई भनिदिन्छु यो मान्छेले जिस्कायो बिरामी हुँदा पनि भनेर।
हेर्ने, बिरामीहरू साँच्चै हेर्नु देख्नु सक्छ।
हेलो, अहिले हामी चाहिँ इलाम टु ए इलाम टु अरे माइपरी टु इलामसम्मको यात्रा।
माइपखरी
म चाहिँ यहाँ झुन्डिरहेको छु। यो नेपालको गाडीहरू यस्तै हो।
खलासी भएपछि यस्तो दुःख पाइन्छ।
युट्युबमा चाहिँ नहाल्नु खलासी भनेर चाहिँ।
यो युट्युबको लागि त बनाएको। अनि बियोकले चाहिँ हामीलाई निकाल्ने भनेर बोल्नु पनि दिएको छैन अहिलेसम्म होइन। के बोलिया त्यस्तो, के बोलिया, के गरिया त्यो, के गरिया? अनि
मलाई यत्रो टेन्सन चाहिँ किन आँसु आउँदैन? के भन्ने है?
फेरि बोल्छ है।
के भन्ने है? यत्रो मलाई पीडा हुँदा पनि किन आँसु नआएको है?
हाम्रो गाउँको सबैजना है आज चाहिँ गाडीमा हामी फेरि पनि मान्छे ल्याउनुको लागि जाँदै गरेको। हाम्रो ठाउँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मन्दिर पनि छ, तपाईँहरू पूजा गर्न आउनु सक्नुहुन्छ। अनि यो चाहिँ छाकेको मन्दिर हो। अनि यता चाहिँ हाम्रो साथी बिरामी हुनुहुन्छ। अनि यता चाहिँ गाडीले मात्ला मात्ला जस्तो हुँदैछ। हाम्रो चाहिँ एकदम रमाइलो हुन्छ गाउँको गाडी चढ्नु। आम्बो बेपो जतिको बोल्नु चाहिँ सिक्नु छ। यो देख्दै गरेको चाहिँ सिटिभिटीहरू, नेपालटारहरू, गाइसहरू। मैले जुम गरेको छु, देख्यो।
बाबा घरमा त नझर्नु ल।
नेपालटार उपवामा चाहिँ हाम्रो स्कुल पनि देख्न सक्नुहुन्छ भनेको जङ्गलले छेकेको नि। हामी चाहिँ मान्छे ल्याउनुको लागि यहाँ माथि आएको छौँ नि त। अनि यहाँदेखि चाहिँ गाडी यस्तो बाटो चिप्लो छ पानी परेकोले गर्दा। अनि यहाँदेखि चाहिँ जाने सम्भव नभएर यहीँ चाहिँ गाडी राखेर हामी चाहिँ यहाँनिर मान्छे पर्खिँदैछौँ। यो चाहिँ गोप्रे भन्ने ठाउँ है गाइसहरू। आउनु है भाउजू।
खासमा भन्नुपर्दा चाहिँ मेरो मूल घर।
खासमा भन्नुपर्दा यसको मूल घर हो, तर यसको मूल घर र उसको घर चाहिँ निकै टाढो पर्छ नि त।
उसको घर चाहिँ तल तल गहिरी पर्छ भने यहाँ चाहिँ निकै माथि आउनुपर्ने हुन्छ। अनि हामी चाहिँ गाडी एकछिन निकै बेर बिसाउनु भएकोले गर्दाखेरि यता आउँदैछौँ। आज त एक गाडी छौँ है हामी त दाजु।
भाडा यता मिलाउनु पर्ने भयो।
इलाम जाँदै गरेको
भ्लग गर्दै हिँड्दैछ।
भ्लग गर्दै हिँडेको।
को यो?
हे हाई। अनि हामी चाहिँ यहाँनिर आएको नि त सर्ट गर्नुको लागि भनेर भन्नुपर्ने होला होइन। जाँदै जाँदै भनेर यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ गोप्रे भन्ने ठाउँ हो। कतिजनाले चिन्नुहुन्छ होला, चिन्ने जतिले कमेन्ट गर्नु होला, नचिन्ने जतिले चाहिँ पछि आएर चिनेर कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि यहाँनिर चाहिँ डायरी पनि छ नि त, डायरी पेल्दै हुनुहुँदो रहेछ। आज त एक गाडी छौँ नाना। हुन्छ अलिक पर। अब कस्तो राम्रो बिरालो म्याउ। अस्ति बियोकहरूले लिएको पो होला होइन।
तिमीहरूकोमा चाहिँ त्यो अर्को
यहाँनिर चाहिँ डायरी पनि छ नि त।
के झुकिरहेको? म झर्दाखेरि बाटोमा
यो के हो गाइजहरू,
मर्नु
के दल्दैछ?
यसलाई चिन्नु सक्नुहुन्छ?
हावा जस्तो
यहाँ चाहिँ देख्नु सक्नुहुन्छ छुर्पीहरू एकदमै राम्रो।
घर पनि सबै हेर्नुभयो
भाइ भाइ हाई गरिदिनु न।
त्यो त
गइ म्याउ र ममा के फरक?
त्यता जानु पैसा
हिजो तल झरिराख्नु भनेको म त कस्तो बिराम भएर
ए
हामी दुईजनामा डिफरेन्स
झन्डै फुस्क्यो कसम मलाई
कहाँ तल झरिरहेको?
देखाउनुहोस् गाइजहरू।
ज्वरो आएर तल माथि कुसालाई भेट्यो, पानी पर्नु थाल्यो,
अनि अनि गाउँघरतिर पनि यस्तो हुनुपर्छ अनि।
थम्बनेलमा चाहिँ लाउनुपर्छ।
घुमेको नि तिमीहरू थिएनौ हिजो, हामी त्यतैदेखि आएको।
कसले हिर्कायो?
मिठाई उनीहरू सबैजना कतिजना छ हौ? त कतिजना छ पुगेन भने माग न।
ल यो मिठाई थाप्नु, एउटा एउटा टिप्नु न।
खाऊ न
नेपी
बाबा
ला झऱ्यो एउटा। नाना खानु न।
पुगेन।
ए
पुगेन।
पुग्यो पुग्यो पुग्यो।
पुग्यो।
के बोक्यो?
यहाँदेखि चाहिँ हाम्रो नाना झापा जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ त आज चाहिँ एकदम धुलो भएको अवस्था के पनि। तर अहिलेसम्म यहाँ कलकोटमै हामी चाहिँ बसिरहेको छौँ। हामी चाहिँ यो कलकोट भन्ने ठाउँमा आइपुगेको छौँ।
मुटु भएको मान्छेले मान्छे बोकेको अरे क्या यो गाडी।
पुरै पानी पानी पर्न थालिसकेको छ यो ठाउँमा चाहिँ।
10,000 ल।
आहा, आज बियोग धनी भयो। हुन्छ नाना, बाई बाई, शुभ यात्रा। हुन्छ, welcome.
ओ त उता हाम्रो गुरुबालाई देखाइदिनु एकचोटि।
यता गुरुबालाई पनि
ए अलिकति परिचय दिनु न,
खै त हाम्रो भ्लगमा यसो परिचय दिइराख्नु न तपाईँको।
परिचय दिनु न हौ, परिचय यहाँ हाम्रो बहिनीहरूलाई। ल ल
अब हामी चाहिँ यहाँदेखि लाग्दैछौँ। यता पनि देखाइदिउँ न हौ हाम्रो। खै पर्मिला त देख्दैन पो रहेछ हौ। देखाउनु परेको रहेन कि अहिले। दर्शकबिनहरूलाई देखाइदिउँ भने त अघि मेरो होस्
म कोपिला झरेर फ्ल्यास झरिहाल्छ।
ठस्सैसँगले मेरो योभन्दा अगाडि हामी चाहिँ भर्खरै इलाम बजार आइपुगेको नि त। अनि अहिले चाहिँ यहाँ पानी परेर एकदम शीतल भएको अवस्था। अनि यता चाहिँ गाडीमा जहिले मात्ने मान्छे चाहिँ यता हो, झ्यालमा बसेर पनि। अनि आज चाहिँ एकदम शीतल भएको अवस्था। आज चाहिँ ढिलो आइपुगेको, 11 बजी लागिसक्यो नि त। अनि देख्न सक्नुहुन्छ आजको इलामको मौसम। अन्त निसाहरू हुन्छ। हामी चाहिँ चर्च आइपुगेको छौँ है। ढिलो भइसकेको छ हेर।
सुरु भइसकेको छ।
छौँ। आज मिति 2081 साल भदौ महिनाको 30 गते अर्थात् 2024 सेप्टेम्बर महिनाको 15 तारिक रहेको छ। अनि यतिका आमाहरू आज हामीलाई टाढा नजिकबाट हाम्रो अनुरोधलाई स्वीकार गरेर हाम्रो मण्डलीमा भेला हुनुभएको छ। आमाहरूलाई विशेष गरिकन धन्यवाद छ। हामी आफ्नै कारणले गर्दाखेरि यति लामो समयसम्म कतिलाई गुनासो पनि लाग्यो होला, किन यत्रो लामो समयसम्म सङ्गति हुन सकेन मण्डलीमा, आमा दिदी बहिनीहरू किन चाहिँ भेट हुन सकेनौँ होला भन्ने तपाईँहरूलाई पनि गुनासो लाग्यो होला। हामी चाहिँ मण्डलीको परमेश्वरको पिताको अनुग्रहले, कृपाले, प्रेमले गर्दाखेरि हो प्रभु यतिका आमा दिदी बहिनीहरूको सारा हातबाट सुरक्षाको साथमा प्रभु येशूलाई भेला बनाउनु भयो। यो भेटघाट गर्ने मौका दिनु।
हुनुपर्छ सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने, व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा भएर नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूको निम्ति व्यवस्थाकै अधीनमा रहेको जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जितौँ भनेर, जितेर ल्याउन सकौँ भनेर व्यवस्थाको बाहिर हुनेहरूका निम्ति म व्यवस्थाको बाहिर भए झैँ बने। तर परमेश्वरको व्यवस्थाबाट म स्वतन्त्र छैन, म ख्रीष्टको व्यवस्थाको अधीनमा छु। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म भनेर भनेको छ होइन। हामी यहाँ 21-22सम्म हेऱ्यौँ भने चाहिँ अनि दुर्बललाई जितौँ भनेर दुर्बल जस्तो म दुर्बलै बने भनेर भनेको छ। हर प्रकारको उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबै किसिमको म सब थोक बने भनेर भन्दछ। सबै उपायहरू लगाएर मानिसहरूलाई म जित्न सकौँ भनेर पावलले चाहिँ यहाँनिर विभिन्न यहाँनिर उसले चाहिँ उदाहरण दिएको हामी पाउँदछौँ। अनि यो चाहिँ एउटा उसको चाहिँ एउटा विश्वासको दौडमा ऊ दौडिरहेको थियो। उसको लक्ष्य के थियो भन्दाखेरि मानिसहरूलाई प्रभुको राज्यमा लिएर आउने उसको दौड थियो, उसको लक्ष्य थियो मानिसहरूलाई कसरी प्रभुको राज्यमा जितेर ल्याउन सक्छु भन्ने उसले चाहिँ लक्ष्य राखेर ऊ चाहिँ हिँडिरहेको थियो होइन। पावल कस्तो मानिस थियो भन्दा।
धन्यवाद प्रभु परमेश्वरलाई, विशेष गरेर प्रभु त परमेश्वरले हामीलाई विगतको समय अवधिभरि प्रभु परमेश्वरको शान्ति, सुरक्षा, अनुग्रह, प्रेममा राख्नुभयो। हामीलाई दुःखमा, सुखमा, अभावमा अनि खाँचोमा, प्रशस्तताहरूमा पनि प्रभु तपाईँ परमेश्वरले नै आज हामीलाई सहायता गर्नुभयो। तपाईँ परमेश्वरले हामीलाई ती अवसरमा उत्साह दिनुभयो, हौसला दिनुभयो, तपाईँ परमेश्वरले प्रेम गर्नुभयो, हामीलाई अघि बढ्नको निम्ति प्रोत्साहन गर्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद।
त्यसै विषयमा चाहिँ सुन्नुभयो जुन वचनहरू सुन्दै।
अनि हामी चाहिँ सङ्गति सकेर पनि खाना खाएर पनि अब हामी चाहिँ निस्किसकेको छौँ। ब्याग बोक्ने ठाउँ पनि थाहा छैन, भर्खर पुगेछ हौ। अनि साथीहरू हामी चाहिँ सङ्गति सकेर निस्किसकेको छौँ, यहाँ आइसकेको छौँ। मैले चाहिँ अघि भिडियो गरेको थिएँ कि भएन रहेछ नि त, अनि निस्किँदै गरेको भिडियो बनाएको थिएँ भएन रहेछ नि। यहाँ तल आदर्श स्कुल देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। अघि यस्तो खतरा पानी परिरहेको थियो, फेरि एकैछिनमा घाम यस्तो लागिरहेको छ, देख्न सक्नुहुन्छ। निकीलाई त घामले गर्दा देख्दै पनि छैन। अनि यस्तो बिजोग रमाइलो भइरहेको छ अहिलेको अवस्थामा चाहिँ। अनि हामी घर जाँदैछौँ, अब गाडीलाई फोन गरेर घर जानेछौँ। यता जुन आज चाहिँ इलाम बजारमा देख्न सक्नुहुन्छ है, घाम अघि पानी, अहिले एकदम त्यो सोच्नै नसकिने गर्मी। हामी चाहिँ ठ्याक्कै बजारमा हिँडिरहेको अवस्था।